कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। हामी सदाझैँ श्रीमद्भागवतका केही चर्चा परिचर्चाहरूलाई गर्दै अगाडि बढिरहेका छौँ। जो मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनु भएको चतुर्थ स्कन्धका कथाहरू श्रवण गर्दै आज अन्तिम अध्यायमा अर्थात् चतुर्थ स्कन्धको 31औं अध्यायमा प्रवेश गरिसकेका छौँ। र मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ, तत उत्पन्न विज्ञान आश्वधोक्षवासितं स्मरन्त आत्मजे भार्या विसृज्य प्राप्रे व्रजन गृहात। प्रचेताहरूले आज दक्षलाई आफ्ना छोरालाई राज्यभार सुम्पिनुभयो र पश्चिम दिशातिर लाग्नुभयो। जहाँ पश्चिम दिशामा गएर समुद्रको तटमा जहाँ पहिले जाजली नाम गरेका ऋषिले तपस्या गर्नुभएको थियो र त्यो तपस्या गरेको ठाउँमा सिद्ध भूमि जहाँ सिद्धि प्राप्त गर्नुभएको जाजली ऋषिले त्यही ठाउँमा गएर उनीहरूले पनि तपस्या सुरु गरे। प्राणायाम गरेर इन्द्रियहरूलाई वशमा राखेर भगवानको चिन्तन गर्दै थिए। त्यति नै बेला नारदजी त्यही बाटोबाट आउँदै गरेको देखे। नारदजीले पनि परबाट देख्नुभयो, आज प्रचेताहरू तपस्या गरेर बसेका छन् समुद्रको तटमा। आज प्रचेताहरूले पनि देखे, उनीहरूले आफ्नो आसनबाट उठेर गएर नारदलाई दण्डवत गरे। दण्डवत गरेर नारदजीलाई लिएर आए। ल्याएर उच्च आसनमा राखेर अर्घ्यपाद्यद्वारा भगवानको नारदजीको सेवा गरे। सेवा गरिसके पछाडि प्रचेताहरूले प्रश्न गरे, नारदजी हजुरले हामीलाई पहिले पनि ज्ञान दिनुभएको थियो, तर त्यो ज्ञान हामीहरूले बिर्स्यौँ। जुन दिएको ज्ञान थियो हजुरले हाम्रो कल्याणको लागि भनेर दिनुभएको ज्ञान थियो, तर त्यो ज्ञान हामीले अहिले बिर्स्यौँ। किन भन्दाखेरि गृहस्थाश्रममा प्रवेश गऱ्यौँ, गृहस्थ जीवनमा प्रवेश गरेको कारणले हामीले त्यो बिर्स्यौँ, आसक्त भयौँ र त्यस कारणले गर्दाखेरि फेरि हामीहरूलाई केही उपदेशहरू, केही ज्ञानहरू हजुरले बताइदिनु भनेर आज प्रचेताहरूले भने। त्यति बेला नारदजीले भन्नुभयो, हे प्राचीन बरीका छोरा, हे प्रचेता हो, तिमीहरूले जुन कुराहरू भनेको मैले सुनाएको थिएँ त्यो त बिर्स्यौ, तर तिमीहरूलाई म भन्न चाहन्छु, तज्जन्म तानि कर्माणि तदायुस्तन्मनोवच नृणाम येनेह विश्वात्मा सेव्यते हरिरीश्वर। जुन जन्म छ नि, त्यो जन्म भनेको कति बेला सार्थक हुन्छ त भन्दाखेरि भगवानको सेवामा जाँदाखेरि। सेवामा के द्वारा भन्दाखेरि कर्मले गर्दाखेरि र मनले गर्दाखेरि। जसले भगवानको कर्म गर्न सक्दछ, भगवानको सेवा गर्न सक्दछ, त्यहीबाट उसको पुण्य त्यहाँनिरबाट प्राप्त भएर जान्छ। त्यस कारणले गर्दाखेरि म फेरि तिमीहरूलाई सुनाउँदैछु, बताउँदैछु कि यो संसारमा भगवान प्राप्ति गर्नु मात्रै होइन, भगवानको सेवा पनि गर्नुपर्दछ। अब कसरी सेवा गर्ने त भन्दाखेरि यथा तररमूल निषेचनेन तृप्यन्ते तस्कन्ध भुजोपशाखा प्राणोपहारा च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। उनै अच्युत भगवानको चिन्तन गर्ने अनि त्यो चिन्तनमा लगाउनको लागि भनेको जसरी भगवानमा चिन्तन गरियो भने एउटा वृक्षको जरामा पानी लगाउँदाखेरि, मल लगाउँदाखेरि जसरी सम्पूर्ण हाँगाहरूलाई, पातहरूलाई, फलहरूलाई, फुलहरूलाई सबैलाई मिल्दछ, त्यस्तै भगवान अच्युतमा जसको मन लाग्दछ भने त्यो मन लागिसकेपछि उसका अविकारहरू नष्ट भएर जान्छन्, नासिएर जान्छन्, समाप्त भएर जान्छन्।
विकारहरू समाप्त भइसके पछाडि, अहङ्कारहरू समाप्त भइसके पछाडि उसको मन शुद्ध हुन्छ, दृढ चित्त भएर लाग्दछ र त्यही दृढ चित्तले गर्दाखेरि उसको मनमा परब्रह्म परमात्माले वास गर्नुहुन्छ र जसको मनमा भगवानको वास हुन्छ त्यो व्यक्तिको सत्कर्महरू तीबाट प्राप्त भएर जान्छ र मृत्यु पश्चात भनेको उसले यो संसारबाट परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दछ। नारदजी भन्नुहुन्छ, यस्ता दयालु भगवानलाई जसले पुज्न सक्दछ, यस्ताको जसले सेवा गर्न सक्दछ भने उसका सम्पूर्ण कर्महरू निवृत्ति भएर जान्छन् र भगवत भक्ति प्राप्त भएर जान्छ, भगवत धाम उसले प्राप्त गर्दछ। मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ, हेर विदुर, नारदजीले जब प्रचेताहरूलाई यो तरिकाले ज्ञान दिनुभयो, उपदेश दिनुभयो र उपदेश दिएर भगवानका अनेकौं कथाहरू श्रवण गराउनुभयो र त्यहाँबाट ब्रह्मलोकतर्फ नारदजी जानुभयो। जब नारदजी त्यहाँबाट जानुभयो, गइसके पछाडि आज प्रचेताहरूले परब्रह्म परमात्मा भगवानको चिन्तन गरे र त्यही चिन्तनद्वारा योगाभ्यासद्वारा भनेको भगवत गतिलाई उनीहरूले प्राप्त गरेर गए। मैत्रेय मुनि विदुरजीलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुहुन्छ र शुकदेवजी मुनि महाराजले पनि राजा परीक्षितलाई यिनै दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। त भगवत भक्तवृन्दहरू, आज हामीहरूले पनि बसेर श्रीमद् भागवतका चर्चा परिचर्चा गर्दै आज चतुर्थ स्कन्धको 31औं अध्यायका यी दिव्य कथाहरू श्रवण गर्यौँ र हजुरहरूले यति जेल बसेर श्रीमद् भागवतका यी कथाहरू श्रवण गरिदिनु भयो, मनन गरिदिनु भयो र हजुरहरूमा भगवत भक्ति प्राप्त भएर जाओस्, ज्ञानहरू प्राप्त भएर जाओस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे श्याम।